दाइजो भनेको यो कुप्रथा हो, यो गलत हो, यो समाजको कुरीति हो र यसलाई चाहिँ हामी सबैले जरैदेखि चाहिँ उखेलेर फाल्नुपर्छ। मुस्लिम समुदायमा चाहिँ सदस्य होइन कि अध्यक्ष हुने खालका महिलाहरू पनि छन्, मुलुकै प्रधानमन्त्री भएर हाँक्न हाल्न सक्ने महिलाहरू पनि छन्, मुलुकै राष्ट्रपति भएर हाँक्न सक्ने महिलाहरू पनि छन्। मुस्लिम समुदायमा योग्यशील एक एक महिलाहरू हुनुहुन्छ।
राज्यले तपाईहरूलाई नियुक्ति गर्दाखेरि योग्यताको प्रमाणपत्र मागेको थियो?
महिला आयोगमा अध्यक्षको लागि योग्यता तोक्यो, सदस्यहरूको लागि योग्यता तोकेन। दलित आयोगमा पनि चाहिँ त्यस्तै किसिमको अवस्थाहरू रह्यो। यहाँसम्म कि समावेशी आयोग जसलाई अहिले खस आर्यको बाहुल्यता भनेर बुझ्ने चिन्ने गरिन्छ, त्यहाँ पनि चाहिँ अलग अलग आयोगहरू भएपछि मात्रै आयोगको मकसद, यसको उद्देश्य अनुसार काम हुन सक्छ। एउटा समावेशी आयोगले मात्रै चाहिँ उद्देश्य पुरा हुन सक्दैन भनेर।
एउटा चेतनाको हिसाबले पनि महिलालाई घरभन्दा बाहिर जान दिइँदैन अथवा त्यो बुर्कामा सीमित गरिन्छ भन्ने जुन हल्ला छ नि, त्यो अहिले पनि जारी छ।
मुस्लिम आयोगमा एक अध्यक्ष र 4 जना सदस्यहरू चाहिँ रहेको 5 जनाको कमिटी हुन्छ। त्यसमा कम्तीमा पनि चाहिँ 2 जना चाहिँ महिला हुनै पर्ने हो। यसमा चाहिँ मेरो पनि चाहिँ राय छ, विचार छ, हुनुपर्छ भन्ने कुरा मेरो पनि हो। पुरुषले महिलालाई गर्ने सम्बन्ध विच्छेदले तलाक भन्यो र महिलाले पुरुषलाई चाहिँ सम्बन्ध विच्छेद गर्नेलाई खुला हुन्छ, खुला हुन्छ।
खुला।
यदि त्यो दिएर मिल्यो भने त्यो कुरी सकियो, यदि मिलेन भनेपछि फेरि त्यो बिचको ग्यापमा चाहिँ अर्को दोस्रो चाहिँ तलाक दिन्छ र त्यसमा पनि पर्खर हेर भन्छ, त्यसमा पनि यति छिटो निर्णय नलिऊ है भन्छ।
नमस्कार, म रणबहादुर रम्तेल। कार्यक्रम नीति संवादमा यहाँलाई स्वागत छ। नीति संवाद कार्यक्रम प्रत्येक शनिबार यहाँहरूमा प्रस्तुत हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न विधाका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग छलफल तथा बहस गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो माझ हुनुहुन्छ मुस्लिम आयोगका अध्यक्ष माननीय मोहमोद्दिन अलि। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ राष्ट्रिय मुस्लिम आयोग वा मुस्लिम आयोगको अध्यक्ष हुनुहुन्छ है। कस्तो अनुभव गरिरहनु भएको छ यहाँले यो मुस्लिम आयोगको अध्यक्ष भइसकेपछि र अहिलेको सम्मको अवस्थामा?
संविधानको धारा 264 बमोजिम संवैधानिक निकायको रूपमा रहेको मुस्लिम आयोगको अहिले म कार्यवाहक अध्यक्षको रूपमा चाहिँ रहेको छु र कार्यवाहक अध्यक्षको रूपबाट र संविधानले दिएको अधिकार र संविधान अनुसार चाहिँ सङ्घीय संसदले बनाएको मुस्लिम आयोग ऐन 2074 बमोजिमको क्षेत्राधिकार, काम कर्तव्य र अधिकारभित्र रहेर मैले र हामीले काम गरिराखेका छौँ र अहिले राम्रै मानिराखेका छौँ।
यो आयोग आवश्यक थियो मुस्लिम समुदायको लागि?
आयोग मुस्लिम समुदायको लागि मात्रै आवश्यकता होइन। यो समग्र 2 करोड 91 लाख समथिङ नेपाली जनताहरूलाई कसैलाई कुनै न कुनै रूपमा चाहिँ आयोगको आवश्यकता थियो, ताकि त्यो समुदायको विविध विकासको लागि चाहिँ त्यो आयोगको महत्त्वपूर्ण भूमिका होस् र राज्यलाई उसको विकास गर्नलाई एउटा पुलको रूपबाट काम चाहिँ गरोस् भन्ने चाहना रहेको थियो र त्यो चाहना बमोजिम संविधान सभाले निर्माण गरेको नेपालको संविधानको भाग 27मा अन्य आयोगहरूमा चाहिँ विभिन्न आयोगहरूको व्यवस्था गर्यो। यसको अर्थ यो भने नेपालमा महिलाको लागि पनि आवश्यकता थियो, त्यसकारण राष्ट्रिय महिला आयोग गठन भयो। आदिवासी जनजातिको लागि आयोगको आवश्यकता थियो, त्यसकारण आदिवासी जनजाति आयोग आयो। थारू, मधेसी, दलित, समावेशी, खस आर्य लगायत सबैको लागि चाहिँ आवश्यकता थियो र त्यही अनुरूप मुस्लिम समुदाय नेपालको 5.09% रहेको यो समुदायको लागि पनि आयोगको आवश्यकता छ भन्ने कुरालाई मध्यनजर गरेर अन्य आयोगहरूमा अन्य आयोगहरू जस्तै मुस्लिम आयोगको पनि आवश्यकता थियो र त्यो अनुसार चाहिँ आएको हो र बनेको हो र त्यो बमोजिम काम गरिराखेको छ।
यो भन्ने गरिन्छ कि आयोगहरू चाहिँ राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरू नियुक्ति गर्न एउटा थलो हो भनिन्छ, सत्य हो?
यो बिल्कुल गलत हो। अब त्यो संरचनाहरू, ती निकायहरू बनिसकेपछि त्यसमा कस्तो खालको व्यक्ति चाहिँ आउनुपर्छ भन्ने बारेमा त्यो संविधान र संविधान बमोजिम बनेको कानुनले नै मतलब कि व्यवस्था गरेको छ र त्यो व्यवस्था र त्यो गरे बमोजिम अथवा योग्यता तोके बमोजिम त्यसरी योग्य चाहिँ व्यक्तिहरूलाई चाहिँ आउनुपर्छ र त्यसरी लिएको छ। अब त्यो आस्थाको आधारमा हालाकि यो आयोगमा आइसकेपछि चाहिँ उसले कुनै पनि विचारधारा राजनीतिक दलमा आस्था राख्नुहुन्न र त्यो बमोजिम काम गर्नुहुन्न, तर व्यक्तिगत रूपबाट कहीँ न कहीँ कसैको कसैको केही आस्था चाहिँ थियो होला, रहन्छ होला, तर त्यसको आधारमा चाहिँ यसरी राजनीतिक दलका चाहिँ कार्यकर्ता ल्याए आए भन्नु गलत हो। अब सबै राजनीतिक कार्यकर्ताहरूमा त्यो किसिमको योग्यता पनि नहुन सक्छ, तर आयोगको लागि चाहिने योग्यशील व्यक्तिहरू चाहिँ जो जो योग्यशील हुनुहुन्छ त्यसको चाहिँ खोजबिन गरेर योग्यता हासिल भएका व्यक्तिहरूले ल्याइएको हो र त्यो बमोजिम काम गरेको छ र राजनीतिक दलका चाहिँ कार्यकर्ताले ल्याए भन्नु चाहिँ यो गलत हो र त्यो सोच राख्नु पनि हुँदैन।
यहाँले भनेअनुसारको आयोगमा नियुक्ति भइसकेपछि सदस्यता खारिज गर्नु अथवा पार्टीबाट राजीनामा दिनु एउटा पाटो, त्योभन्दा नियुक्ति गर्नुभन्दा अगाडि त कुनै न कुनै पार्टीको कार्यकर्ता भएको कारणले नै नियुक्ति हुने होइन र?
त्यसोलाई चाहिँ नभनेर त्यो त अब नियुक्ति गर्दाखेरि ऐनमै के व्यवस्था हुन्छ भनेपछि त्यो योग्यताहरूको विभिन्न स्वरूपमध्ये एउटा चाहिँ कुनै पनि राजनीतिक दलको सदस्य नरहेको भन्ने चाहिँ त्यसमा चाहिँ व्यवस्था छ र त्यसमा चाहिँ त्यो आयोगमा आउनुभन्दा अगाडि यदि त्यो कुनै राजनीतिक दलमा चाहिँ छ भने उसले त्यसमा चाहिँ राजीनामा दिएर आउनुपर्छ, ताकि आयोगमा आइसकेपछि उसको लागि चाहिँ सबै दल बराबर, सबै जनता बराबर, सबै चाहिँ मानवहरू बराबर र उसको आँखामा सबै चाहिँ इक्वेलिटी होस् भन्ने किसिमले त्यसरी गरेको हुन्छ। र अब त्यो आउनुभन्दा अगाडि पहिला ऊ स्कुलमा पढ्थ्यो होला, अलिकति के अरे राजनीतिक चाहिँ चेतना थियो होला, त्यसमा लागेको थियो होला, त्यसमा अलिकति आस्था राख्थ्यो होला, आफ्नो मताधिकार पनि प्रयोग गर्थ्यो होला। त्यसको आधारमा चाहिँ राजनीतिक दलमा कटिबद्ध लागेका मान्छेलाई आए ल्याए भनेको यो चाहिँ वाहियात हो, यो चाहिँ गलत हो। र नागरिकलाई कि नियुक्ति खानुभन्दा अगाडि कि नागरिक आफ्नो चाहिँ समयमा पनि राजनीतिक दल बुझ्ने, हेर्ने, विचारधारा राख्ने, आफूलाई मन परेको चाहिँ आस्थामा चाहिँ मतदान दिने उसको त मौलिक संवैधानिक अधिकार हो। त्यो चाहिँ छ र थियो र त्यो र छ र भएकोमा चाहिँ त्यसलाई कार्यान्वयन गर्यो भन्दैमा अनि नियुक्ति गर्दाखेरि राजनीतिक दलका चाहिँ खुङ्खार मान्छेहरू आयो भन्नु चाहिँ यो वाहियात हो, यो गलत हो, यो सोच चाहिँ यो नकारात्मक हो र यस्तो हुनुहुन्न।
यहाँले योग्यता र क्षमताको कुरा गर्नुभयो। राज्यले तपाईँहरूलाई नियुक्ति गर्दाखेरि योग्यताको प्रमाणपत्र मागेको थियो?
यो त बक्कैदा संविधानमै उल्लेख गरेको छ कि योग्यता कति चाहिन्छ, उमेर कति चाहिन्छ, पढाइ कति चाहिन्छ, मानव अधिकारको क्षेत्रमा, समुदायको क्षेत्रमा कति वर्ष काम गरेको छ, समाजमा उहाँ यिनीहरूको छवि कस्तो छ, यिनीहरूले आयोगमा बसेर काम गर्न सक्छन् कि सक्दैनन्, हरेक कुराहरूको बारेमा एक त संविधान र संविधान बमोजिम बनेको ऐनमै व्यवस्था छ र त्यो संविधान र संविधान बमोजिम बनेको ऐनमा भएको योग्यताहरू चाहिँ पुरा भएपछि मात्रै हामीले चाहिँ त्यसरी चाहिँ नियुक्ति गरेको हो। अब त्यो योग्यता पुरा नभएको भए त त्यो योग्यता कसरी हुन्छ, त्यसमा सोध्नुपर्ने कुरै छैन।
आयोगको अध्यक्षको र माननीय सदस्यहरूको योग्यताको बारेमा छुट्याएको छ वा समग्र रूपमा एउटै बनाएको छ? के छ, के भन्नुहुन्छ?
अन्य आयोगहरूमा सबैमा एकै किसिमको रहेको पाइएन। अब जस्तो महिला आयोगमा अध्यक्षको लागि योग्यता तोक्यो, सदस्यहरूको लागि योग्यता तोकेन। दलित आयोगमा पनि चाहिँ त्यस्तै किसिमको अवस्थाहरू रह्यो। यहाँसम्म कि समावेशी आयोग जसलाई अहिले खस आर्यको बाहुल्यता भनेर बुझ्ने चिन्ने गरिन्छ, त्यहाँ पनि चाहिँ सदस्यहरूको चाहिँ योग्यताहरू चाहिँ त्यहाँ पनि तोकिएन। अब यता आएर म काबा अध्यक्ष भएको मुस्लिम आयोगमा अध्यक्षको पनि योग्यता तोकियो र साथसाथै सदस्यहरूको पनि योग्यता तोकियो। र यसरी थारू आयोगमा पनि तोकिएको छ, मधेसी आयोगमा पनि तोकिएको छ। यी अन्य आयोगहरूमा पनि कसैलाई योग्यता तोकिएको छ, कसैलाई योग्यता तोकिएको छैन। संविधान बनाएको बेलामा कमसेकम सबैलाई चाहिँ एकरूपता भइदिएको भए राम्रो हुने थियो। हुन त अब त्यसमा चाहिँ जो जसलाई
त्यो किन भएको होला भन्ने लाग्छ यहाँलाई?
अब त्यसलाई चाहिँ हेर्दाखेरि अब हामीले चाहिँ यसलाई ठ्याक्कै हेर्दाखेरि संविधान निर्माणको त्यति बेला यी अन्य आयोगहरू सबैलाई चाहिँ समेट्नको लागि चाहिँ एउटा समावेशी आयोगको परिकल्पना गरिएको थियो र त्यो अनुसार चाहिँ समावेशी आयोग ल्याउने र त्यसमा नै अरू आयोगहरूका लाई पनि त्यसमा राखेर सबैको समावेशी, सबैको प्रतिनिधित्व भएको हुनुपर्छ भन्ने लाइनबाट चाहिँ त्यो आयोगको व्यवस्था गरेर यो संविधानको मस्यौदामा त्यो के अरे ड्राफ्ट चाहिँ गरेर त्यो चाहिँ पब्लिकमा पठाइयो र त्यसमा यही व्यवस्था थियो। तर अब पब्लिकहरूको चाहना के भयो भनेपछि यसरी समावेशी आयोगले मात्रै हुन्न, महिलाको लागि छुट्टै चाहिन्छ, आदिवासी जनजातिको लागि छुट्टै चाहिन्छ, समावेशी पनि होस् तर त्यसको लागि पनि अलगै होस्, मधेसी, मुस्लिम, थारू लगायत सबैलाई अलग अलग चाहिँ आयोगहरू चाहिन्छ। अलग अलग आयोगहरू भएपछि मात्रै आयोगको मकसद, यसको उद्देश्य अनुसार काम हुन सक्छ। एउटा समावेशी आयोगले मात्रै चाहिँ उद्देश्य पुरा हुन सक्दैन भनेर त्यति बेला चाहिँ जनताहरूको चाहिँ व्यापक रूपबाट माग भयो र त्यो मागलाई सम्बोधन गरेर नै संविधान सभाबाट चाहिँ यी सबै आयोगलाई चाहिँ समेटेर आयोगहरू बनायो र अहिले समावेशी आयोग पनि क्रियाशील छ। जस्तै मुस्लिम, आदिवासी, जनजाति, थारू, दलित लगायतका महिला लगायत सबै आयोगहरू पनि क्रियाशील रहेका छन् र आफ्नो उद्देश्य अनुसार कामहरू गरिराखेका छन्।
राष्ट्रिय समावेशी आयोग र मुस्लिम आयोग लगायतका विभिन्न आयोगहरूको बीचमा समन्वय भइरहेको छ,
समन्वय हुन्छ, भइराखेको छ। र मैले यहाँलाई अलिकति जानकारी गराउँदाखेरि चाहिँ एउटा यो यसमा हामी अन्य आयोगहरू र राष्ट्रिय मानव अधिकार आयोग बिचमा चाहिँ अध्यक्षहरूको बिचको एउटा लुज फोरम पनि रहेको छ र त्यसमा चाहिँ आएका विविध विषयहरू जुन 81 केही विषयहरू आउँछन् ती विषयहरूलाई चाहिँ कसरी समाधान गर्ने, कसरी सम्बोधन गर्ने र आयोगहरूका चाहिँ आयोगहरूमा चाहिँ आएका कुराहरू चाहिँ के कस्ता छन् र संयुक्त रूपबाट मिलेर जानुपर्ने विषयवस्तुहरू के छन् भन्ने बारेमा चाहिँ हामी बिचमा कुराकानी हुन्छ र त्यही दौरानमा चाहिँ समावेशी आयोगसँग पनि चाहिँ मुस्लिम आयोगको मित्रता रूप छ, कुराकानी हुन्छ, समन्वय हुन्छ, त्यो भइराखेको छ।
समन्वय हुन्छ। यहाँले समावेशिताको कुरा गर्दाखेरि मुस्लिम आयोग चाहिँ समावेशी छ समुदायगत हिसाबले वा धार्मिक हिसाबले? त्यहाँभित्र मुस्लिम समुदायभित्रकै महिला, पुरुष अथवा उच्च वर्ग अथवा निम्न वर्गको सहभागिता छ?
संविधानको भावना अनुसार र संविधान स्पष्ट लेखेको कुरा चाहिँ हरेक क्षेत्रमा समावेशिता हुनुपर्छ भन्ने हो र मुस्लिम समुदायलाई पनि समावेशी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ संवैधानिक व्यवस्था हो र त्यो हुनु भइराखेको छ, हुनुपर्ने आवश्यकता पनि हो। तर अब आफै चाहिँ मुस्लिम समुदायभित्र अर्थात् मुस्लिम आयोगमा पनि समावेशी छ कि छैन र समावेशी हुनुपर्छ कि पर्दैन भन्ने सवालमा चाहिँ समावेशी हुनुपर्दछ। त्यो भित्र पनि संविधान लागू हुन्छ, कानुन लागू हुन्छ, व्यवहार प्रचलन लागू हुन्छ र त्यो बमोजिम हुनुपर्ने हो। तर त्यो अनुसार अहिले समावेशीको चाहिँ मा हेर्दाखेरि महिलाको चाहिँ पनि समावेशी हुनको लागि ठुलो आवश्यकता छ। मुस्लिम आयोगमा एक अध्यक्ष र 4 जना सदस्यहरू चाहिँ रहेको 5 जनाको कमिटी हुन्छ। त्यसमा कम्तीमा पनि चाहिँ 2 जना चाहिँ महिला हुनै पर्ने हो। यसमा चाहिँ मेरो पनि चाहिँ राय छ, विचार छ, हुनुपर्छ भन्ने कुरा मेरो पनि हो। र अब तर अहिलेसम्म चाहिँ मुस्लिम आयोगमा एकजना पनि महिला नियुक्त हुन सक्नु भएको छैन। अहिले हामी चाहिँ 3 जना मात्रै रहेका छौँ र 2 जना खाली छ। तर योभन्दा अगाडि हामी 4 जना भएको बेलामा पनि त्यो एकजना नियुक्ति गर्नको लागि चाहिँ यो हालाकि महिला चाहिँ हुनैपर्छ भनेर ठोस रूपबाट कानुनमा चाहिँ त्यो ठ्याक्कै चाहिँ लेखेन। तर नलेखे तापनि चाहिँ संविधानको भावना र कानुनको भावना अनुसार चाहिँ यो महिला प्रतिनिधित्व हुनैपर्छ र त्यो बमोजिम कम्तीमा एकजना महिला चाहिँ ल्याउनु पर्छ भनेर त्यति बेलाको संवैधानिक परिषदले निकै प्रयास पनि गर्यो। र अब के कारणले हो, अब कसरी हो अथवा किन हो, त्यो आउन सकेन।
त्यहाँ महिला लान खोजिएन वा त्यो योग्यता भएको मान्छे नपाए, महिला नपाइएको हो।
होइन, खोजिएको थियो, होइन, महिला लगाउन खोजिएको थियो र महिलाको लागि चाहिँ व्यापक त्यसमा चाहिँ खोजी पनि भयो, ल्याउने प्रयास पनि भयो र योग्यता नभएका महिला पनि होइनन्। मुस्लिम समुदायमा चाहिँ सदस्य होइन कि अध्यक्ष हुने खालका महिलाहरू पनि छन्, मुलुकै प्रधानमन्त्री भएर हाँक्न हाल्न सक्ने महिलाहरू पनि छन्, मुलुकै राष्ट्रपति भएर हाँक्न सक्ने महिलाहरू पनि छन्। मुस्लिम समुदायमा योग्यशील एक एक महिलाहरू हुनुहुन्छ भनेपछि यो आयोगमा पनि योग्यशील महिला नभएको भन्ने कुरै होइन। तर त्यति बेला अब चाहिँ यो संवैधानिक परिषदले नियुक्ति आदि इत्यादि के गर्दाखेरि केही मतलब आन्तरिक टेक्निकली केही समस्याहरू भएको कारणले चाहेको संवैधानिक परिषदले पनि हो र त्यो बमोजिम पनि अहिले चाहिँ यो नियुक्त हुन नसकेको अवस्था छ। र यो बेठिक हो, र यो बेठिक हो र यो कम्तीमा पनि दुईजना महिला त हुनैपर्छ। र अहिले चाहिँ अब यसमा पनि अब चाहिँ को चाहिँ संवैधानिक परिषदले अब अहिले त अब यो छजनाको पनि पदाधिकारीहरू चाहिँ उहाँहरू पनि मतलब फुल हुनुभएको छ र अबको संवैधानिक परिषदले मुस्लिम आयोगमा पनि धेरैभन्दा धेरै महिलाहरू चाहिँ ल्याएर यसलाई चाहिँ एउटा समावेशिताको रूपबाट अगाडि बढोस् भन्ने मेरो र हाम्रो पनि चाहना रहेको छ।
यो मुस्लिम समुदायमा महिलाहरूमाथि अलिक विभेद छ अथवा शिक्षा र एउटा चेतनाको हिसाबले पनि महिलालाई घरभन्दा बाहिर जान दिइँदैन अथवा त्यो बुर्कामा सीमित गरिन्छ भन्ने जुन हल्ला छ नि, त्यो अहिले पनि जारी छ?
अब त्यो वास्तवमा बाहिर जे हल्ला छ त्यो त्यस्तो कुरो होइन। यो मानव एउटा यो बनोटको हिसाबले पनि एउटा चाहिँ अलिकति आस्थावान, अलिकति यो समुदाय आस्थामा बढी केन्द्रित पनि हुने गर्दछ। र यो हिसाबले के छ भने कि घरभित्रको काम र घर बाहिरको काम भनेर त्यसरी विभाजन चाहिँ मतलब गरिएको छ। घर बाहिर चाहिँ पुरुषले काम गर्ने, पुरुषले बाहिरको काम गरेर अनि मतलब कमाइ गरेर घरमा ल्याउने, घरमा पनि ठुलो काम हुन्छ नि त। अनि घरको सारा चाहिँ व्यवस्थापन, सारा मामला, सारा घरको कामहरू चाहिँ महिलाहरूले गरून्, बालबच्चाहरूलाई पालन पोषण, तिनलाई शिक्षा दीक्षा गर्ने, त्यो ल्याएको खर्चलाई व्यवस्थापन चाहिँ गर्ने, घरलाई एकदमै राम्रो बनाउने, एकदम सकुन हुने, शान्तिपूर्वक बनाउने भन्ने यो हिसाबले चाहिँ यो हो। र साथसाथै मुस्लिम समुदायमा र अझ इस्लाम धर्ममा हेर्ने हो भने महिलाको लागि चाहिँ धेरै हक अधिकार पनि दिएको छ। अब अहिले महिलाले सम्पत्ति पाउनुपर्छ भन्ने बारेमा हाम्रो मुलुकमा चाहिँ कानुनमा अहिले पछि पछि मात्र चाहिँ आयो। तर यो समुदायले मान्ने धर्मको आस्था को धार्मिक ग्रन्थ कुरानमा आजभन्दा 1450 वर्ष अगाडि जुन कुरान आयो, त्यो कुरानमा त महिलाको लागि चाहिँ सम्पत्ति दिनुपर्छ भनेर त्यति बेलादेखि नै उल्लेख चाहिँ भएर यो अधिकांश मुस्लिम समुदायले जो धर्मप्रति चाहिँ पूर्ण आस्था राख्छ उहाँहरूले त यी हाम्रा यो के अरे अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनहरू आउनुभन्दा अगाडि पनि चाहिँ महिलाहरूलाई चाहिँ आफ्नो सम्पत्ति चाहिँ दिएर महिलाको अधिकारले सम्मान चाहिँ गर्ने काम भइराखेको छ र अहिले पनि चाहिँ छ। र महिलालाई पढाउनु पर्छ, महिलालाई अगाडि बढाउनु पर्छ, महिलाले पनि बाहिर काम गर्नु चाहिँ मतलब पाउनुपर्छ भन्ने मान्यता छ। तर त्यो महिलाको लागि चाहिँ सुरक्षित वातावरण चाहिँ हुनुपर्छ ताकि महिला चाहिँ निर्भीक ढङ्गले गएर अफिसमा काम गर्न चाहिँ सकोस्, उसलाई कुनै पनि किसिमको टेन्सन चाहिँ नहोस्, उसलाई चाहिँ शिक्षा हासिल गर्नको लागि पनि त्यही किसिमको चाहिँ स्कुल, कलेज, विश्वविद्यालय हुन् कि महिलाको लागि चाहिने खालको शैक्षिक संस्थाहरू चाहिँ हुनुपर्ने आवश्यकता छ। ती आवश्यकता महिलाले आवश्यकता त्यो पूर्ति गर्नुपर्छ भन्ने कुरामा चाहिँ यसरी महिलाले सम्पत्ति पाउने हक पनि रहेको छ, शिक्षा लिने हक पनि रहेको छ र चाहिँ के अरे घरको र बाहिरको एउटा चाहिँ राजनीति गर्ने हक पनि छ। सबै कुराहरू चाहिँ महिलाहरूले हक पनि दिएको छ। तर उसलाई त्यस्तो काम गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट चाहिँ राम्रो हुनुपर्छ, सहज हुनुपर्छ र त्यो इन्भाइरोमेन्ट चाहिँ डेभलप चाहिँ गरिनुपर्छ भन्ने किसिमको रहेको छ। र त्यो हिसाबले अहिले बाहिर जे जस्तो सुकै हल्ला खल्ला चाहिँ भए तापनि त्यो चाहिँ गलत हो। मुस्लिम महिलामा पनि पढे लेखेका छन्, शिक्षा हासिल गरेकै छन्, एकदमै चाहिँ के अरे सकुनका साथ एकदम शान्ति पूर्वक बसेकै छन्। र महिलालाई चाहिँ अझ चाहिँ हेर्दाखेरि चाहिँ मुस्लिम महिलाको इज्जत, मान, मर्यादा, सम्मानहरू चाहिँ राम्रै छ।
यहाँको बुझाइमा नेपालको सन्दर्भमा मुस्लिम महिलाहरूलाई शिक्षा हासिल गर्ने, रोजगारी गर्ने खालको वातावरण छैन भन्ने हो?
होइन, कतिपय ठाउँमा त्यस्तो वातावरण चाहिँ ठ्याक्कै छ भन्न पनि मिल्दैन। धेरै जसो ठाउँमा चाहिँ वातावरण छ र कतिपय ठाउँमा वातावरण पनि छैन, त्यसलाई पनि हामीले ख्याल गर्नु चाहिँ पर्छ। र जति जति ठाउँमा वातावरण छ त्यो राम्रो कुरो हो र वातावरण नभएको ठाउँमा चाहिँ यो मुस्लिम महिलाको लागि मात्र होइन कि सबै महिलाको लागि चाहिँ अनुकूल वातावरण चाहिँ नभएको ठाउँमा चाहिँ बनाउनु पर्छ भन्ने मेरो हाम्रो मान्यता हो।
यो देशको कानुन एउटा छ, मुस्लिम समुदायको चाहिँ घरेसी कानुन अथवा धार्मिक कानुन अलगै अलगै छ भन्ने सत्य हो?
यसलाई चाहिँ हामी कसरी बुझौँ भने यो अहिले कानुनहरू चाहिँ दुई किसिमका छन्। एउटा धार्मिक कानुन, एउटा मानव निर्मित मुलुकको कानुन अथवा आधुनिक कानुन अथवा आफूले बनाएको कानुन
अथवा संसदमा सांसदहरूले बनाएको कानुन।
यो मुस्लिम समुदायको लागि र अनि को लागि मात्र होइन कि यो सबै मानवको लागि चाहिँ यो अवस्था रहेको छ। यो संसारमा जति पनि मान्छेहरू हामी हेर्छौँ भने अब यसमा मलाई लाग्छ 99% मान्छेहरू आस्थावान छन्। ती कुनै न कुनै धर्म मान्छन्, धर्मप्रति कटिबद्ध छन् र धर्म पनि एउटा के हो, एउटा नैतिक शिक्षा दिने एउटा मतलब एउटा राम्रो व्यवस्था हो। यी कानुनहरू आउनुभन्दा पहिला त धर्मको मान्छेलाई डर थियो, धार्मिक कानुनहरू चाहिँ थियो, धर्म के अरे त्यो कानुनको उल्लङ्घन गर्यो भने पाप लाग्छ, अहिले पनि सजाय पाइन्छ, मरेपछि पनि सजाय पाइन्छ। त्यो हिजो व्यापक थियो र त्यो अहिले पनि छ। र त्यो हिसाबले मुस्लिमको लागि मात्र दुईवटा कानुन होइन कि यो संसारमा भएका सबै मान्छेहरूको लागि चाहिँ दुईवटा कानुन छ। एउटा आफ्नो आफ्नो आस्था अनुसार धर्म अनुसारको कानुन, त्यो सबैले कसैले बढी मान्छ कसैले कम मान्छ। अर्को चाहिँ त्यो मुलुकमा, त्यो प्रदेशमा, त्यो पालिकामा भनौँ न, त्यो चाहिँ ठाउँमा मानवद्वारा मानवका प्रतिनिधिहरूले बनाएको कानुन। यसरी यो दुईवटा छ र यो दुईवटामा चाहिँ सबैको लागि हो, यो मुस्लिमको लागि मात्र होइन। र यसमा चाहिँ अब मुस्लिमको हकमा के छ भने मुस्लिम समुदाय पनि अलिकति आस्थामा चाहिँ बढी मात्रामा अलिकति कटिबद्ध छ र उसले चाहिँ त्यसलाई बढी मात्रामा चाहिँ कार्यान्वयन चाहिँ आफ्नो धर्मको कार्यान्वयन चाहिँ गर्छ। तर आफ्नो धर्मको कार्यान्वयन चाहिँ के अरे मतलब गर्ने सिलसिलामा तर आफ्नो मुलुकको कानुनलाई पनि सबभन्दा अगाडि राख्छ उसले। फेरि सबभन्दा पहिलो कुरो त आफ्नो मुलुकको कानुन हो। मुलुकको कानुनले पनि चाहिँ उसको धार्मिक स्वतन्त्रतालाई राम्रोसँग चाहिँ के अरे उसले चाहिँ के अरे स्वतन्त्र दिएको छ। संविधानमा चाहिँ धर्म मान्नु पर्ने मौलिक हक छ, कुनै किसिमको बाधा अडचन चाहिँ छैन कि मुलुकमा भएका कानुनले आस्थाको लागि चाहिँ बाधा खलल पुर्याउने कुनै पनि त्यस्तो किसिमको छैन। र मुस्लिम समुदायले पहिलो कुरो आफ्नो मुलुकको कानुनलाई शिरोपर्य गर्छ र साथसाथै आफ्नो आस्था अनुसारको कुरान र हदिसमा भएका आस्था धर्महरूलाई पनि उसले पालना गर्ने गर्दछ। यी दुईतिरै सँगसँगै लगेर चाहिँ अगाडि बढ्दछ। तर पहिलो प्राथमिकता भनेको उसको देशको संविधान हो, उसको देशको कानुन हो, नियम हो। त्यसपछि त्यो संविधान, कानुन र नियमले दिएको परिधिभित्र रहेर, अधिकारभित्र रहेर उसले आफ्नो आस्था अनुसार चाहिँ आस्थाको नीति नियम कानुनहरूको पालना गर्ने, यो सबैको लागि हो।
यो विश्व चाहिँ 21औं शताब्दीमा प्रवेश गरेको सन्दर्भमा पनि मुस्लिम समुदायमा चाहिँ दहेजको प्रथा अहिले पनि तीनचोटि मुखले दहेज भन्यो भने अनि सम्बन्ध विच्छेद हुन्छ भन्ने, यो चाहिँ कहिलेसम्म लागू हुन्छ वा कहिलेसम्म हट्छ भन्नुहोस् न?
यो दुईटा विषय हो। एउटा यो दहेज भनेको दाइजो, अनि तपाईँले भन्न खोज्यो भनेको सम्बन्ध विच्छेद अर्थात् तलाक।
तलाक।
तपाईँको आशय भनेको त्यो हो।
हो।
अनि त्यसमा चाहिँ तपाईँले बढी फोकस गर्न खोजेको तलाक हो, सम्बन्ध विच्छेद हो, तर दहेज पनि चाहिँ आएको कारणले त्यसको बारेमा चाहिँ अलिकति चाहिँ भन्नु चाहिँ राम्रो लाग्छ।
हो, दुईटै कुरा। हो, ठिक छ। दाइजो प्रथा र सम्बन्ध विच्छेदको प्रथा।
दाइजो भनेको यो कुप्रथा हो, यो गलत हो, यो समाजको कुरीति हो र यसलाई चाहिँ हामी सबैले जरैदेखि चाहिँ उखेलेर फाल्नुपर्छ। र मुस्लिममा, इस्लाम धर्ममा धार्मिक कानुन अनुसार, आस्था अनुसार दहेज दाइजोको कुनै पनि चाहिँ बाध्यात्मक व्यवस्था छैन, एउटा कुरो क्लियर। र तैपनि यसमा अलि बिचमा चाहिँ विकृतिको रूपबाट केही मान्छेहरूले ल्याए त्यो। अर्को सम्बन्ध विच्छेदको कुराहरू जसलाई तलाक भन्ने गरिन्छ र यो व्यापक रूपबाट मुस्लिम समुदायमा त बिहा गरेपछि रिस उठ्यो भने तलाक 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 भनेर 3 पटक भनिदिएपछि त सकियो, फोनबाट पनि त्यसरी भन्यो भने त सकियो, बढी नगरे फेरि 3 पटक तलाक दियो भने त सकियो भन्ने जुन किसिमको चाहिँ छ, यो हावा व्यापक रूपमा त छ, तर यो गलत हो। यसलाई सही रूपबाट मान्छेले बुझिराखेका छैनन्। यो तलाकको चाहिँ के हो भनेपछि अब यो धर्मको आस्था अनुसारको यो सारा ब्रह्माण्डका मालिक तपाईँ हाम्रा चाहिँ जन्मदाता र तपाईँ हामीले चाहिँ पालन पोषण गर्ने ईश्वर अल्लाह, उहाँलाई सबैभन्दा मन नपर्ने चिज र वस्तु मध्येको चाहिँ तलाक। उहाँले के भनेपछि यो सम्बन्ध विच्छेद चाहिँ सबैभन्दा नराम्रो हो, यो गर्नुहुन्न है भन्ने कुरा चाहिँ त्यो चाहिँ छ। तर अनि त्यसको साथसाथै के छ, तर त्यो साथसाथै के छ भनेपछि विवाहवारी भएपछि यदि आपसमा अलिकति असमञ्जस्यता भयो, आपसमा अलिकति चाहिँ मनमुटाव भयो, आपसमा चाहिँ झै झगडा भयो भनेपछि जिन्दगीभरि चाहिँ त्यसले झै झगडामा पार्ने, त्यो जिन्दगीलाई चाहिँ कुरूप बनाउने त्यो अवस्था आयो भने त्यसरी चाहिँ यो जिन्दगीलाई, यो जीवनलाई चाहिँ त्यसबाट चाहिँ व्यतीत गर्नुपर्ने राम्रो होइन।
तर भइरहेको त्यही छ।
र त्यो अवस्था आयो भनेपछि दुवैजनाको राजी खुसी मनले अलग अलग हुनुपर्छ र अलग अलग भएर यो पाएको जीवनलाई चाहिँ हाँसी खुसी चाहिँ व्यतीत गर्नुपर्छ भन्ने चाहिँ त्यो सिद्धान्तहरू रहेको छ कुरानको र हदिसको। र त्यो अनुसार चाहिँ के भन्छ भनेपछि यो फेरि तलाक भन्ने कुरो यो पुरुषलाई मात्र अधिकार होइन, र यो महिलाको लागि पनि चाहिँ सम्बन्ध विच्छेद गर्ने अधिकार छ। पुरुषले महिलालाई गर्ने सम्बन्ध विच्छेदले तलाक भन्यो र महिलाले पुरुषलाई चाहिँ सम्बन्ध विच्छेद गर्नेलाई खुला हुन्छ, खुला हुन्छ।
खुला।
र यसरी यो दुवैले चाहिँ यो अधिकार दिएको छ। अब यो तलाकमा पनि के भन्छ भनेपछि सकभर विवाद नहोस्, यदि त्यस्तो विवादै भयो भने पनि चाहिँ त्यस्तो एकदम अलगै हुने अवस्थाहरू आयो भने चाहिँ 3 तलाक मध्ये पहिलो तलाक चाहिँ दियो। पहिलो तलाक दिइसकेपछि त्यसमा कम्तीमा चाहिँ 1.5-2 महिना चाहिँ फेरि अर्को तलाक चाहिँ दिन पाइँदैन, ताकि त्यो बिचमा दुवैको रिस पनि हटोस्, गल्ती पनि महसुस भएर फेरि ती चाहिँ जोडिन सकुन्, पुनर्मिलन होस् भन्ने त्यहाँ चाहिँ ठाउँ दिएको हुन्छ।
पुनर्मिलन पनि हुन सक्ने।
यदि त्यो दिएर मिल्यो भने त्यो कुरी सकियो, यदि मिलेन भनेपछि फेरि त्यो बिचको ग्यापमा चाहिँ अर्को दोस्रो चाहिँ तलाक दिन्छ र त्यसमा पनि पर्खर हेर भन्छ, त्यसमा पनि यति छिटो निर्णय नलिऊ है भन्छ। अनि दोस्रोमा पनि त्यो मिलन भयो भने त राम्रै भयो, कायदै भयो, र त्यो पनि हुन सकेन भने मात्र चाहिँ अब ए एकदमै यो खतमै रहेछ, यिनीहरू त मिल्न सक्ने अवस्थै रहेनछ भन्ने कुरा आयो भनेपछि तेस्रो तलाक दिइसकेपछि अब त्यो झै झगडा गरेर नरकीय जीवन बिताउनु भन्दा चाहिँ आफ्नो आफ्नो बाटो गरेर आफू खुसी। अब उपरवालाले अब मानवसँग हात खुट्टा छ, ज्ञान छ, विवेक छ, सम्पूर्ण छ। एउटा पुरुषले अरू महिला पाउला अनि महिलाले अरू पनि मतलब पुरुषहरू पाउला, फेरि तिमीहरू चाहिँ एउटा सहज ढङ्गबाट चाहिँ विवाहवारी अरू कसैसँग गरेर अनि राम्रोसँग जीवन बिताऊ भन्ने चाहिँ समाजको पनि चाहना, धर्मको पनि चाहना, ईश्वर अल्लाह गडको पनि चाहना र त्यो बमोजिम यसरी यो चाहिँ मतलब तलाकको व्यवस्था चाहिँ छ। तर अहिले यसलाई गलत रूपबाट चाहिँ यस्तो यस्तो यो ड्याम ड्याम बोलेपछि चाहिँ भयो भने चाहिँ यो गलत हो र यो चाहिँ यो जसले यसरी दिन्छ नि यो बेठिक हो। र महिलालाई पनि चाहिँ पुरुषलाई यदि चित्त बुझेन भने चाहिँ त्यही भने उसलाई चाहिँ महिलालाई पनि सम्बन्ध विच्छेद चाहिँ दिन पाउने अधिकार छ। यसरी धार्मिक कानुनलाई पनि पूर्ण परिपालना गरेर मुलुकले दिएको कानुनले पूर्ण परिपालन गर्ने हो भने त कति राम्रो जीवन हुन्छ र त्यो पूर्ण परिपालन पनि गर्नुपर्ने आवश्यकता छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। अब म यहाँहरूलाई जुन आयोगको जिम्मेवारीमा हुनुहुन्छ, यो मुस्लिम आयोग साधन स्रोत र अधिकारको हिसाबले कतिको सम्पन्न छ, शक्तिशाली छ र कसरी काम गरिरहेको छ, मलाई छोटकरीमा बताइदिनुहोस् न।
अब जसरी आयोगहरू दियो, आयोगहरू दिइसकेपछि जनताको चाहना व्यापक रूपबाट भयो, अब त यो आयोगले सबै हाम्रो आवश्यकता पूर्ति गर्छ भन्ने सोच रह्यो र आयोगले पनि अब हामी चाहिँ जनताको चाहिँ मागलाई पुरा गर्छौँ भन्ने भयो। तर यहाँ हेर्दाखेरि यसको अधिकारमा पनि सीमितता छ, पूर्ण रूपबाट चाहिँ अधिकार पनि छैन र साधन स्रोत पनि सीमित चाहिँ रहेको छ। र यसले गर्दाखेरि चाहिँ जनताले पनि चाहे बमोजिमको सेवा सुविधा लिन चाहिँ सकेका छैनन्, पाएका छैनन् र आयोगले पनि चाहे बमोजिमको सेवा सुविधा पनि दिन पाएको छैन। अब यसमा आवश्यकता के छ भनेपछि यी आयोगहरूसँग सम्बन्धित ऐन कानुनहरूले संशोधन गरेर अझै अधिकार सम्पन्न बनाउनु पर्ने आवश्यकता छ। साधन स्रोतबाट चाहिँ आवश्यकता अनुसार चाहिँ त्यसलाई दिनुपर्ने चाहिँ आवश्यकता छ। र यी आयोगमा भएका पदाधिकारीहरूले पनि चाहिँ ऐन र नियमबाट भएको कामलाई चाहिँ एकदमै चुस्त दुरुस्त र क्रियाशील भएर चाहिँ छिटोभन्दा छिटो काम गर्नुपर्ने आवश्यकता छ। यदि साधन स्रोत चाहिँ पनि चाहिँ सम्पन्न भएको, यदि क्षेत्राधिकार भएर पनि चाहिँ यदि कुनै पदाधिकारीले काम गर्दैन भने त्यो पदाधिकारीले बिदा लिएर बस्नुपर्छ र क्रियाशील भएर लाग्नेले चाहिँ आउनुपर्छ र अनि जनताको चाहना बमोजिम, संविधानको भावना बमोजिम, कानुनको उद्देश्य बमोजिम एकदम सक्रिय भएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ।
मुस्लिम आयोगले अहिलेसम्म मुस्लिम समुदायको समाजमा चाहिँ घटेका घटनाहरूको अध्ययन र सिफारिस कति गर्यो र त्यो राज्यले अथवा नेपाल सरकारले कार्यान्वयन गर्यो या गरेन?
अब यसको मेन रूपबाट त आयोगहरूलाई, ती आयोगमध्ये पनि हाम्रो आयोगलाई चाहिँ यो मुस्लिम आयोग ऐन 2074 को दफा 7 बमोजिमका त्यसकादेखि कदेखि लिएर 10 सम्मका जुन अधिकारहरू छन् त्यसमा मूल रूपबाट चाहिँ तपाईँले भने बमोजिम समुदायको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने विभिन्न क्षेत्रहरूमा र त्यसको समाधानको लागि चाहिँ नेपाल सरकारले सुझाव दिइदिने धेरै जसो चाहिँ यी नै यसको क्षेत्राधिकार रहेको छ। र त्यो बमोजिम मुस्लिम आयोगले पनि चाहिँ आर्थिक क्षेत्रमा अनुसन्धान गर्यो, सिफारिस दियो, कार्यान्वयन भएको छैन। त्यो बमोजिम आस्था अनुसार मदरसाहरूको बारेमा चाहिँ अध्ययन अनुसन्धान पनि गर्यो र अरू विविध क्षेत्रहरूमा चाहिँ अध्ययन अनुसन्धान गरेर यो सिफारिसहरू चाहिँ दिने गरेको छ र त्यो सिफारिसहरू चाहिँ नेपाल सरकारबाट अझै चाहिँ सम्बोधन हुन सकेको छैन। र यतिसम्म छ कि हामीले वर्षभरि गरेका कामको वार्षिक प्रतिवेदन संविधान बमोजिम सम्माननीय राष्ट्रपतिज्यूलाई र प्रदेश प्रमुखहरूलाई पनि दिने व्यवस्था बमोजिम हामीले सम्माननीय राष्ट्रपतिलाई र प्रदेश प्रमुखज्यूलाई बुझाएकोमा चाहिँ सङ्घीय संसदमा पनि चाहिँ त्यसको अहिलेसम्म चाहिँ छलफल हुन पाएको छैन र प्रदेश सभाहरूमा पनि त्यसमा छलफल हुन पाएको छैन। अब हामीले गरेका कामको त्यहाँ व्यापक रूपबाट छलफल गरेर हामीलाई चाहिँ राय सल्लाह निर्देशनहरू चाहिँ अहिलेसम्म पनि त्यो संसदले दिन सकेका छैन। हालाकि त्यो हामीसँग सम्बन्धित संसदीय व्यवस्था समितिमा त हामीले बोलाउँछौँ, हामी जान्छौँ, हामी छलफल गर्छौँ र उहाँहरूले हामीले चाहिँ राय सल्लाह सुझावहरू पनि दिनुहुन्छ। तर त्यसलाई आधिकारिक रूपबाट संसदमै इन्ट्री गराएर व्यापक रूपबाट अहिलेसम्म चाहिँ छलफल हुन सकेको छैन। तर पनि हामी कतिपय आयोगहरूको चाहिँ वार्षिक प्रतिवेदन आज पेश गर्ने तालिका रहेको छ भन्छ, त्यसलाई चाहिँ पेश पनि गर्छ, तर जसरी छलफल हुनुपर्ने हो त्यो छलफल हुन सकिराखेको छैन। यो चाहिँ गलत हो र सबै आयोगको र हाम्रो मुस्लिम आयोगको पनि वार्षिक प्रतिवेदनलाई त्यहाँ व्यापक रूपबाट इन्ट्री गराएर छलफल हुन चाहिँ आवश्यकता छ।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो नीति संवादले आज मुस्लिम आयोगलाई सम्झ्यो, मलाई सम्झ्यो र मुस्लिम आयोगको धारणा, मुस्लिम आयोगको विचार, भए गरेका कामहरूको बारेमा तपाईँको यो नीति संवाद मार्फत चाहिँ सम्पूर्ण मतलब चाहिँ श्रोताहरूमा चाहिँ पुर्याउने जुन अवसर चाहिँ दियो, त्यसको लागि चाहिँ आयोगको तर्फबाट, समुदायको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद सहित नमस्कार।
उहाँ हुनुहुन्थ्यो मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष मोहमोद्दिन अलि। आदरणीय दर्शकवृन्द, आगामी कार्यक्रमहरूमा पनि हामी यस्तै विषयवस्तु र यस्तै व्यक्तित्वकाहरूका साथ पुनः उपस्थित हुने नै छौँ। आज यस कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।